बिस्तारै फाट्दैछ धरती, बदलिन सक्छ विश्वको नक्सा। दर्शकवृन्द नमस्कार, म शङ्कर भूषाल, तपाई जगत खबर हेर्दै हुनुहुन्छ। यो भिडियो तपाईले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। पृथ्वीमा भौगर्भिक परिवर्तनहरू सामान्य हुन्। पृथ्वीको सतहमुनि रहेका प्लेटहरूको गतिशीलताको असर लामो कालखण्डपछि सतहमा समेत देखा पर्दछ। भनिन्छ हाल नेपाल रहेको स्थानमा करोडौं वर्ष पहिले पानीको एउटा सागर थियो रे। पछि भारतीय प्लेटको उत्तर सराई र तिब्बतीय प्लेटको स्थिर बसाइका कारण अहिलेको हिमाल नेपाल र उत्तर भारतको कतिपय भाग बनेको भनेर वैज्ञानिकहरू मान्दछन्। यस्तै भूगर्भशास्त्रीहरू भन्छन् लगभग 13 करोड 80 लाख वर्ष पहिले एउटै भूखण्डका रूपमा रहेका अफ्रिका र दक्षिण अमेरिका अलग भएका थिए। त्यसबेला धरतीमा धाजा फाटेर परेका चिराहरू कालान्तरमा फैलिँदै गई नयाँ समुद्र या महासागर बने र दुई महादेश अलग भएको मानिन्छ। फेरि लामो कालखण्डपछि त्यस्तै भौगर्भिक परिघटनाको सङ्केत देखिएको छ। भूगर्भशास्त्रीहरूले आउँदो 1 करोड वर्षसम्म अफ्रिका महादेश दुई टुक्रामा विभाजित भइसक्ने, त्यसको बीचमा एउटा महासागर नै बन्ने भविष्यवाणी गरेका छन्। नयाँ महासागर बन्ने यस प्रक्रियाको सुरुवात समेत भइसकेको छ। दक्षिण पश्चिम केन्यामा सयौं किलोमिटर लामो र चौडा धाजा परेको छ। यसको आकार निरन्तर बढ्दै गएको बुझिएको छ। यस चिराले केन्याको न्यारोक राजमार्ग पूर्ण रूपमा तहसनहस भइसकेको छ र यहाँ निरन्तर भूकम्पका झड्काहरू महसुस गरिँदैछन्। यसो हुनुको कारणबारे Fault Dynamics Research Group London Royal होलोवेका अनुसन्धानदाता लुसिया पेरेज डियाजले केही प्रकाश पारेका छन्। डियाजका अनुसार पृथ्वीको लिथोस्फियर अर्थात् क्रस्ट र मेन्टलको माथिको भाग अनेकौं टेक्टोनिक प्लेटहरूले बनेको हुन्छ, जुन निरन्तर चलायमान हुन्छन्। यिनीहरू फरक फरक गतिले एक अर्कातिर बढिरहेका हुन्छन्। लिथोस्फियरको मुनतिर एस्थेनोस्फियर भन्ने बढी चलायमान अर्को पत्र हुन्छ। वास्तवमा एस्थेनोस्फियरकै गतिशीलताका कारण टेक्टोनिक प्लेटहरू गतिमान रहने हुन्। एस्थेनोस्फियरको गतिशीलताले प्लेटहरूलाई गतिमान गर्ने मात्र होइन, तिनमा चिरा पारिदिने या फुटाउने पनि गर्दछ। यसो हुँदा नयाँ प्लेटहरू बन्दछन् र त्यसको प्रभाव स्वरूप भूकम्प आउने र धरतीको सतहमा चिरा पर्ने हुन्छ। पूर्वी अफ्रिकामा रहेको रिफ्ट भ्याली उत्तरमा यमन र सोमालिया बीच रहेको अडानको खाडीदेखि दक्षिणमा जिम्बाब्वेसम्म 3000 किलोमिटर क्षेत्रमा फैलिएको छ। यसले अफ्रिकी टेक्टोनिक प्लेटलाई दुई भागमा बाँड्दछ। यसको पूर्वी भागमा अर्थात् इथियोपिया, केन्या, तान्जानियामा तीव्र भौगर्भिक हलचल भइरहन्छ। फलस्वरूप दक्षिण पश्चिम केन्यामा जमिनमा सयौं किलोमिटर लामो चिरा परेको छ, जुन निरन्तर फैलिँदैछ। यो चिरा अफ्रिकाको रिफ्ट भ्याली हो, जुन ज्वालामुखीय चट्टानहरूले बनेको छ, जसले गर्दा यहाँको लिथोस्फियर साह्रै पातलो रहेको छ र यो अझै टुक्रिने सम्भावना बढी देखिन्छ। यस्तो भएको खण्डमा खाली स्थानमा म्याग्मा जमेर नयाँ महासागर बन्ने प्रक्रिया सुरु हुने वैज्ञानिकहरू बताउँछन्। वैज्ञानिकहरूका अनुसार यस्तो धाजा परेर गहिरिएको जमिन समुद्र सतहभन्दा होचो हुने भएकाले वैश्विक तापमान वृद्धि जस्ता कारणले समुद्री सतह बढेर यस स्थानलाई पुरिदिनेछ र यहाँ नयाँ महासागरको निर्माण हुनेछ। यसले अफ्रिकाको क्षेत्रफल समेत सङ्कुचित हुने अनुमान गरिएको छ। साथै यसले हाल भूपरिवेष्टित रहेको इथियोपियालाई एउटा समुद्री द्वीपमा परिणत गरिदिनेछ। वैज्ञानिकहरूका अनुसार पूर्वी अफ्रिकी प्लेट निरन्तर टुक्रिने क्रममा छ। यसको पूर्वी भागमा 5000 किलोमिटर लामो विशालकाय टेक्टोनिक प्लेट रहेको छ। अफ्रिकाको पूर्वमा सोमालियन प्लेट छ, जुन इन्डियन प्लेटसँग जोडिएको छ भने यसको पश्चिममा नुबियन प्लेट रहेको छ। यी दुवै प्लेटहरूले एक अर्कालाई घचेट्दैछन्, जसले गर्दा प्रतिवर्ष केही मिलिमिटरका दरले यहाँ धाजा फाट्दैछ। यसले गर्दा केही करोड वर्षभित्रमा नै यहाँ एउटा नयाँ महासागर बनेर सम्पूर्ण विश्वको मानचित्र नै बदलिने सङ्केत देखिएको छ। वैज्ञानिकहरूले खास गरी इथियोपिया, केन्या र तान्जानिया लगायतका क्षेत्रमा भौगर्भिक हलचल बढेको दावी गरेका छन्। अफ्रिका महादेश दुई भागमा विभाजन हुने भविष्यवाणी गर्ने भूगर्भशास्त्रीहरूले दक्षिण पश्चिम केन्याको कैयौँ किलोमिटर भूभाग फाट्ने क्रम बढ्दै गएकोमा चिन्ता पनि व्यक्त गरेका छन्। जमिन भाँसिने फाट्ने कारणले नैरोबी नरोक हाइवे पुरै तहसनहस भइसकेको छ भने सो क्षेत्रमा भूकम्पको गतिविधि पनि एकदमै तीव्र रूपमा बढिरहेको छ।
फाल्ट डाइनामिक्स रिसर्च ग्रुप बेलायत रोयल होलवेका वैज्ञानिक लुसिया पेरेजले जमिन भासिने र फाट्ने कारण बारेमा गहिरो अध्ययन गरी भौगर्भिक हलचलबारे खुलासा गरेका हुन्। पृथ्वीको लिथोस्फियर विभिन्न टेक्टोनिक प्लेटमा बाँडिएको हुन्छ, जुन स्थिर हुँदैन, छुट्टा छुट्टै गतिमा एक अर्कातर्फ बढ्ने गर्दछ। यो बढी चलायमान लिथोस्फियरको तल्लो भाग माथितर्फ गइरहने बताइएको छ। त्यसबेला उत्पन्न हुने शक्ति कहिलेकाहीँ प्लेटो भाँच्ने गरी दबाब दिने गर्दछ। यसबाट नै पृथ्वीको सतहमा जमिन फाट्ने र जमिन भाँसिने समस्याहरू उत्पन्न हुने लुसियाको दाबी छ। जमिन फाट्ने र भाँसिने कारणले नै नयाँ प्लेटको क्षेत्र निर्माण हुने वैज्ञानिक लुसियाको दाबी रहेको छ। पूर्वी अफ्रिकन रिफ्ट भ्याली उत्तरमा अदनको खाडीदेखि दक्षिणमा जिम्बाब्वेसम्म करिब 3000 किलोमिटर क्षेत्रमा फैलिएको छ। यो अफ्रिकी प्लेटलाई दुई असमान भाग सोमाली र नुबियन प्लेटमा विभाजित गरिएको छ। यो रिफ्ट भ्यालीको पूर्वी भाग अर्थात् इथोपिया, केन्या र तान्जानियामा भौगर्भिक हलचल बढ्दै गएको हो। यो क्षेत्रको जमिनमा भाँसिने र फाट्ने क्रम नै महादेश विभाजनको शुभारम्भ भएको भूगर्भविदहरूले बताएका छन्। यदि भाँसिने र फाट्ने प्रक्रिया जारी नै रह्यो भने एउटा महासागरको बेसिन तयार हुनेछ। भनिन्छ 13 करोड 80 लाख वर्ष पहिले यही प्रक्रिया अनुसार नै दक्षिणी अमेरिका र अफ्रिका महादेश छुट्टिएका थिए। आज पनि दुवै महादेशको तटीय क्षेत्रको समानताले यस कुराको पुष्टि गरेको भूगर्भविदहरूको भनाइ छ। सोमालियन र नुबियन टेक्टोनिक प्लेटमा विभाजित अफ्रिकन प्लेट एक अर्कोलाई धक्का दिइरहँदा सो क्षेत्र भाँसिने र फाट्ने क्रम बढ्दै गएर जोखिम बढेकोले भूगर्भशास्त्रीहरू अध्ययनमा जुटिरहेका छन्।